हामीलाई चटनीका रूपमा खानामा अचारको स्वादले रौनकता प्रदान गर्छ। खानामा चाहिँ स्वाद चाहिने तर उत्पादन गर्न भने अल्छी गर्ने प्रवृत्ति छ। कृषि प्रधान देश नेपालमा अचार समेत विदेशबाट भित्रिने विडम्बना छ। करेसाबारी तथा खेतबारीमा अचार निर्माणका लागि आवश्यक कृषिजन्य वस्तुको उत्पादनको त्यस्तो समस्या छैन, तर मात्र जाँगरको कमी छ। यही कुरालाई दृष्टिगत गरी झापाको दमक 5 नम्बर वडा कार्यालयले कम्तीमा पनि वडावासीले आफ्नै स्रोत र साधन व्यवस्थापन गरेर अचार उत्पादन गर्दै आत्मनिर्भरतातर्फ उन्मुख हुने सन्देश दिन अचार बनाउने तालिम राख्यो। महिलाहरूका लागि अचारसँगै आलु चिप्सको समेत गरी 5 दिने तालिम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले महिलाहरू आत्मनिर्भर बन्न थोरै लगानीमा पनि गर्न सकिने यसखाले कार्यक्रम आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले बजारमा अचारको माग रहेको अवस्थामा अर्गानिक प्रकारको अचार उत्पादन गर्नु आवश्यक रहेको कुरामा जोड दिनुभयो।
मेरो बिक्दैन कि, मेरो चल्दैन कि, कुनै पनि कुरा सुरुवात गर्न ठुलो लामो यात्रा गर्नु छ भने पनि घरबाट एक पाइला निकालेर सुरु गरिन्छ। त्यसले गर्दा तपाईँहरू साहस गर्नुहोस्। तपाईँहरूको यो अचार यो बजारमा माग छ, अहिले मान्छेहरूसँग समय छोटो छ, तर खालि यो दुईवटा कुरा हुन पर्यो कि यो चिजहरू हाइजेनिक हुन पर्यो, खान नमिल्ने कुराहरू प्रयोग गर्न पाइएन।
तालिमपछि सहभागीलाई प्रमाणपत्र वितरण गरिएको कार्यक्रममा बोल्दै दमक 5 का अध्यक्ष इन्द्रबहादुर गुरुङले स्थानीयको माग अनुसार यसखाले तालिमको आयोजना गरिएको प्रस्ट्याउनुभयो।
हाम्रो वार्षिक बजेट त नीति कार्यक्रम तर्जुमा गर्ने बेलामा हामी बस्ती स्तरमा, टोल स्तरमा त्यसरी नै तपाईँहरूको बिचमा पुग्छौँ र हामीले एउटा फर्मेटमा चाहिँ आफ्नो आफ्नो माग के छ त, बाटोको कुरा के छ, कलबरको कुरा के छ, अनि सामाजिक विकासको कामहरू के के गर्न सकिन्छ, आर्थिक विकासका कामहरू के गर्न सकिन्छ, रोजगार सिर्जनाको कुराहरू कसरी गर्न सकिन्छ भनेर हामीले तपाईँलाई एउटा फर्मेट दिएका हुन्छौँ। त्यो फर्मेटमा भरेर हामीले दिनुहुन्छ अनि त्यो हामीले चाहिँ समराइज गर्छौँ। सबै टोलको भेला गर्दाखेरि कुन चाहिँ बढी प्राथमिकतामा आयो त कार्यक्रम भन्दाखेरि यो साल चाहिँ अचार र चिप्स बनाउने तालिम भएदेखि हामी महिला दिदीबहिनीलाई अलिकति रोजगार सिर्जना गर्नको लागि सजिलो हुन्थ्यो भन्ने खालको आशयका मागहरू चाहिँ सबैभन्दा धेरै परेको थियो धेरै टोलहरूबाट।
वडा सदस्य शोभा बेलबासेले आफूले पाएको सिपलाई सदुपयोग गरी आत्मनिर्भर र रोजगारमूलक बन्न प्रशिक्षार्थीहरूलाई अनुरोध गर्नुभयो।
यहाँहरूले 5 दिनसम्म बसेर हाम्रो सहजकर्ताहरूले जुन सिपहरू सिकाउने अवसर तपाईँहरूले पाउनुभएको छ, सिक्नुभयो, त्यो सिपलाई सदुपयोग गरेर आफूले सिकेको सिपहरू यहाँहरूले चाहिँ निरन्तर दिनुहुनेछ। तालिम तालिममा मात्रै सीमित हुने गरेको छ। कहिले पनि तालिम लियो, 3 दिनसम्म बस्यो, 4 दिन बस्यो, 5 दिन बस्यो, त्यो पछि घर गइसकेपछि हामीले त्यो कुराहरूलाई फलो गरेर कसैले पनि व्यावसायिक रूपमा चाहिँ त्यति गरेको पाइँदैन। तर हामीले दमक यो वडा नम्बर 5 ले चाहिँ कौशी खेतीको तालिमहरू पनि दियो, थुप्रै यस्ता किसिमका तालिमहरू दियौँ, खासै उपलब्धिमूलक देखिएन गएर पछि फलोअपमा जाँदाखेरि। त्यो हुँदाखेरि बरु अहिले चाहिँ अलिकति नयाँ किसिमको यो जहिले पनि हाम्रो भान्सामा प्रयोग हुने र हामी गृहिणीहरूलाई नभई नहुने चिजहरू चाहिँ अति आवश्यक हुने हुँदाखेरि यो किसिमको तालिम यसपालि चाहिँ हामीले नमुनाको रूपमा गरौँ न भन्ने किसिमले जुन तालिमहरू हामीले आयोजना गरेको थियौँ। र।
तालिममा सहभागीहरूले पनि आफूहरूले अचार बनाउने सिप सिक्न पाएकोमा खुसी व्यक्त गरेका छन्। उनीहरूले अचार बनाउने कुरामा आफूहरू लागि पर्ने धारणा व्यक्त गरे।
मैले चाहिँ यहाँ आएर अचार सम्बन्धी सिकेँ, सोयाबिनको अचार अनि प्लस यो हाम्रो उसको अचार कागतीको पनि बनाउने भन्नुहुँदैछ। अनि त्यस पछाडि हामीले बयरको अचार सिक्यौँ अनि यो टिमुरको अचार, यस्तै हामी सिक्दै जाँदैछौँ। अब हाम्रो भोलि पर्सिसम्म सिक्ने छ। भोलि चाहिँ हाम्रो अचार सिक्नका लागि हामी रेडी नै भइराखेका छौँ। अहिलेसम्म चाहिँ यस्तै यस्तै सिक्दैछौँ हजुर।
सबभन्दा सुरुमा त म आफै घरमा बनाएर टेस्ट गर्छु होइन। अनि त्यस पछाडि मलाई अब दुई चारजना साथीहरूलाई भनेर म समूह बनाएर अलिकति बाहिर व्यवसाय गर्न सक्छु कि भनेर म चाहिँ अलिकति उ गर्न आएको। हामीले एकचोटि ट्राई पनि गरेको होइन, दुई तिनजना भएर साथी भएर, तर हाम्रो कस्टमा चाहिँ अलिक धेर, हामीले बजारमा किन्दा थोरै थोरै सामान किनेर हामीले बनाउँदाखेरि हाम्रो कस्ट अलिक धेरै आयो, त्यही भएर हामीले छोड्यौँ यो कुरा होइन। अब चाहिँ यो कुरा थाहा भएपछि चाहिँ हामी बाहिरबाट सामानहरू उत्पादन गरेर घरमा बनाउन सक्छौँ कि सक्छौँ होला।
Earl Electronics and Technical Institute Itahari सुनसरीको प्राविधिक सहयोगमा तालिम सम्पन्न भएको हो।